ल गुड मर्निङ केटा हो है। मैले यहाँ देखेको छु नि यो माइक धुन्दा छु कि होइन, अनि यो माइक चाहिँ कतिको काम गर्दो रहेछ भनेर हो कि चेक हान्छु म। यहाँ राख्छु है मोबाइल। मेरो घरमा चाहिँ मेवाको रुख छ होइन, टन्नै फलेछ। अनि यहाँ तोपको बोट पनि छ। कस्तो देख्छ तोपको बोट, यसरी हल्लाइराख्नुपर्छ कि तोपको बोट चाहिँ गेडा खसालिराख्नुपर्छ कि गेडे तोप हो। राम्रो त हुन्न खासै, त्यही पनि राखिदिउँ न, राम्रो भयो भने यसो खानुहुन्छ। भयो भने म भिडियो हल्का खिच्छु कि है। ल गुड मर्निङ केटा हो। आज फेरि डल्लाले कहाँ लिएर आयो आयो क्या, अब सुतिराखेको मान्छेलाई लिन आउँछ भनेर लिन नि नआउने। म हिँड्दै गएको रामबजारसम्म नि, रामबजार नि बसेको मैले त्यहाँ समोसा खाएको होइन, अझै आउन्न यार। अनि अहिले चाहिँ हामी यहाँ पोखराको इन हुने बाटो भन्छ नि, बाइपास बाटो के, अहिले विजयपुरमा बाटो बनाउँदैछ। अनि अहिले यता मान्छे सरकारले चाहिँ यताको बाटो हिँड भनेको दुनियाँलाई, अनि हामी यही बाटोतिर आज चिस हान्न हिँडेको। अनि हामीसँग यहाँ देखेँ भर्खरै एउटा चढेको लोके भाइ विशाल होइन, अनि तिम्रो नाम विशाल भाइ। डल्ला त देखिहाल्यो नि होइन, डल्लाको गड्डीमा है फेरि यहाँ। खै कति रुपियाँ त?
2000 रुपियाँ अघि आमाले दिएको कि बिहान
ल ल छोरा तेल हाल भनेर दिएको।
स्कुटरमा ममिलाल हालेर दिएको। स्कुटरमा।
सिटीले हाल्दो रहेछ कि यहाँको तेल के। मान्छे छ कि छैन भन उयो भन्न चिया केटा हो, हात हल्लाइदेऊ नि त ल एकचोटि। हामी यस्तो ठाउँमा आएको छु कि अरे, हामी यो जिब्रे डाँडा भन्ने ठाउँ हो कि। त्यो कुर्सी ल्याएर यहाँ ल्याएर बस्नु पर्ला छ कि यहाँ डिलमा, यहाँनिर के त्यो कुर्सीहरू ल्याएर कि डल्ला यहाँ ल्याएर बस्नु पर्ला जस्तो कि। अघि नै हामी पो तल थियो, कता नदेखिँदो रहेछ यार। त्यहाँ तल थियो, त्यहाँ भिडियो नबनाइकन डाइरेक्ट यहाँ माथि आएको कि हामी। यहाँबाट खतरा देख्दैन त यो के भन्छ यसलाई, हिमालको यहाँदेखि देखिन्छ कि हिमाली। छेउमा एउटा यहाँ छ। यो पातले फेरि के छिकेको यहाँ, यस्तो छ यहाँ माछापुच्छ्रे कहाँसम्म देखिँदो रहेछ हिमाल। यहाँ गएर सकियो यार। यहाँ के होइन, यहाँ बसौँ भनेर कि वहीँमा के हो? यहाँ त हरियो बनाएको छ नि त, अहिले त बस्ने ठाउँहरू धेरै नै बनाएको रहेछ नि त। हेर्न यस्तो कुर्सीहरू, यो टेबल बनाएको रे।
स्कुलतिर छोड्न गएको जस्तो छ कि बच्चाको कपडा
त्यहाँ पनि अब हान्नु पऱ्यो हामी सबैको है।
त्यो उस हुन्छ नि, त्यो के भन्छ अरे त्यस्तो उसलाई त्यो बनाउँछ नि,
त्यसलाई पँ बजाउने, कस्तो पँ बजाउने, शङ्ख, शङ्ख त अनि पँ गरेर बजाउँछ।
त्यस्तो यस्तरी बजाउँछ नि, प प प प प प प गरेर ट्रम्पेट।
ए ए उयो छ नि
त्यस्तो धुनहरू लगान दामी हुन्छ। होइन भन्न खोजेको अब नेपाली
चिसो भेडेटार इटहरी गर्मी, मायामा परेसी मैले के गर्ने? मुटु तिम्रो माया मुटुमै टाँस्ने, मुटुको माया मै के गरी नाच्ने?
मान्छे आएको छ त। ए भन यहाँको मान्छे होला रमाएको होला हामी जाउँ। मेरो फोन यार, यहाँ फोन कसरी अड्काएको छु मैले। यो होटेलमा यार यत्रो बेर बस्यो यार, मान्छे आएन नि यार, चिया खानै पाएन। ल निस्क्यो हामी यहाँबाट। मोबाइल एकछिन यहाँ राख्नु पऱ्यो है, यहाँ राख्न मिल्दो रहेछ, निस्केर नमिल्दो रहेछ अहिले यार। मैले एकचोटि गोप्रो राखेको थिएँ नि यहाँ है, यहाँ गोप्रो राख्नु मिल्छ। यस्तो एउटा के न के त हुन पर्ने थियो त्यहाँ। ऊ यहाँ स्ट्यान्ड त किन्न पर्छ यार एउटा यार है, यसो अगाडि पछाडि यस्तै राख्न सजिलो हुन्छ कि।
एउटा स्ट्यान्ड राख्नु मसँग थियो त तेरो त्यो खै त नि त्यस्तो टार्नेवाला।
मेरो त नि त्यो दार्जिलिङको हो कि, यस्तै राख्नु सही हुन्थेन त यहाँ कुनामा सुनामा त है। सुटीले के बोकेर हिँड्ने लैदिउँ है, सुटीलाई कहाँसम्म लैदिउँ है, गाह्रो भयो जस्तो लाग्यो।
बज्यलाई अँ लैदिउँ कहाँसम्म
बजे कहाँ जाने हो बजे? अँ
पुऱ्याइदिउँ, पुऱ्याइदिनु पर्छ, पुऱ्याइदिनु पर्छ। अँ ए हो पर्दैन। ल ल ल ल
ल ल बजे। बिचरा है सुटी। हामी अर्को बाटो झरौँ है, अब अघिको बाटो नझरौँ है,
अर्को छोरी बाटो
होइन उताबाट के त्यो उसबाट निस्किने के, त्यो माउन्टेन ग्लोरीबाट के। ए कुन गीत हो यहाँ यस्तो यहाँ? ए भगवान्।
के त त्यो खै
हामी चाहिँ यहाँ अहिलेको डाँडाबाट नेपाल पोखरीको डाँडा होइन, जिप्रे ढुङ्गाबाट हामी फर्केर नि भाइहरूलाई घर छोडेर नि डल्ला र म चाहिँ यस्तोमा है सरङकोटतिर उक्लिँदैछु है। कताको बिन्दावासिनी मन्दिर देखाइदिउँ भनेको त्यहाँ देखिन्थ्यो नि त्यहाँ। अनि खाना चाहिँ खाएको छैन हामी दुईजनाले। बोल्न बोल्नु
हो
घरै घरै कस्तो टाइममा छ देख्यो गणेश। हामी चाहिँ सरङकोट आइपुग्यो है। कति बज्यो होला अहिले? लगभग 1-2 त बज्यो होला है।
1 बज्यो होला,
1 त्यो चर्को घाम लाग्यो, यो 12 बजेकै घाम जस्तो छ यस्तो हेर्दाखेरि।
12:45 भयो रहेछ यार।
12:45 ए है। अघि हामी त तरकारी समोसा खाएको थियो, अब त्यो त भिडियो खिचेन होइन। त्यस खाजा खायो हामीले, तरकारी खायो, चिया खायो, समोसा खायो, डोनट खायो। अनि अहिले चाहिँ यो चाहिँ देखेँ नि गणेश भगवान्। हल्का दिमाग खलबलेको अवस्था भएको थियो, अनि फ्रेस बनाउन आएको कि यहाँ। यहाँ कफी खाइन्छ एकछिन अब, अस्ति हामी बसेको ठाउँमा। यसै यहाँको सिनहरू एक दुई झल्को खिचेर जाम्ला। अनि ल हामी चाहिँ यो होटलको टप के भन्छ यस्तो बसिने ठाउँ चाहिँ पछाडिदेखि यस्तो छ यहाँ। अनि यहाँबाट यस्तो देख्छ कि सरङकोटको मन्दिर, टावर, गणेश भगवान् अनि हिमाल है। ठ्याक्क माछा पुछे चाहिँ ठ्याक्कै यो उसले छेकिँदो रहेछ यो मन्दिरहरूले, न त माछा पनि देखिन्छ, माछा पुच्छे पनि। अनि यहाँबाट देखिन्छ यताको यो पोखरा सिटी भन्छ नि होइन, यस्तो छ अहिले चाहिँ अलिअलि त्यो कुहिरो लगाएको भएर अलि राम्रो देखेको छैन होला होइन। यस्तो छ बजारै बजार। अझ म 3x हान्छु है यो चाहिँ। ए यस्तो छ क्या, ए गुचुमुचु गुचुमुचु। यो चाहिँ कुन साइड हो भने यो लामाचौर साइड हो, यो पक्कै यो लामाचौर साइड हो। यो मणिपाल भयो अहिले, यो कुन हो मणिपाल यो। अनि यो एयरपोर्ट होइन। अनि के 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 के। अनि यहाँ उयो चरा मान्छे उडिराखेको छ चराको भन्दाखेरि। यहाँबाट नि फेफताल, यता यो सब फेफताल होइन, यस्तो छ फेफताल। यहाँ उडिरहेको छ कि यो प्याराग्लाइडिङ के भन्छ, मजा लाग्यो होला है। ल कफी आइपुग्यो हाम्रो।
सब घम्म परेर आएर त्यो कुरीहरू सबै गऱ्यौँ होइन, शीतल भयो, हामी सबै गऱ्यौँ जाडो भएर।
मिठो बनाएर रहेछ यार कफी यार। अँ किन बच्चाहरूको ग्रुप,
गोपालमा रहेका सर हुनुहुन्छ सम्राट सुनवार उहाँको सपरिवारको तर्फबाट रु 550 रुपियाँ कैलाशेश्वर महादेव मन्दिरको लागि दान उपलब्ध गराउनु भएको छ।
स्कुलको ग्रुप ल्याएको के हो यो, कताबाट आएको यो ग्रुपहरू है? त्यो सानो सानो बच्चाहरू यार। ठुलो मान्छे छैन त यिनीहरूको त्यहाँ लिडरमा त्यहाँ कोही पनि छैन त।
उहाँको व्यक्तिगत साथसाथै घर परिवारमा सदा सर्वदा कैलाशेश्वर महादेवको कृपा विराजमान रहोस्, सुख शान्ति समृद्धि सुस्वास्थ्य दीर्घायु र ऐश्वर्य प्राप्त होस्।
माथि चरा उडिरहेछ।
उहाँहरूले।
यहाँ रहेछ कि यो उडाउने ठाउँ। आधी घन्टा उडाउँछ, उडाउनु होला नि, आधी घन्टा उडाउँछ, उडाउनु होला। 15 मिनटमा झार्छ होला नि होइन? 6-7 मिनट त टाइम लाग्छ यार, लाग्छ, उडाउँछ के। आफूले भन्यो भने त डढाएन छ भने घुमाइदिन्छ, घुमाइदिने त हो नि, जो डढायो त्यसलाई छिटो झारिदिनु त हो नि।
50तिर पुगेर आउँछ कि है।
अन्त त्यसलाई लैदिन्छु कि लैदिन्न अब तिमीलाई ल, मान्छे त उता पनि गयो यार है। होइन ए त्यस्तो जुन चाहिँ टाढा टाढो बस्छ यार है। हिजोको रोडी त नि यहीँ भएको थियो सुटिङ है, मेरो प्रोग्राममा
हिजो एउटा के गरेको
रोडी झरेन त्यो केबल कारभित्र चाहिँ होइन आलुहरू तिनवटा बोरा थियो कि, तिनवटा बोरामा चाहिँ एउटामा चाहिँ झोलै झोला चिप्ले झोला होइन, अनि यो दुईवटा बोरा के के छ त्यहाँ चाहिँ आलुहरू के टन्ने। त्यो
टाइमभित्र निकाल्नु पऱ्यो, टाइमभित्र निकाल्नु पऱ्यो
टाइमभित्रको यो केबल कार घाउ खोलिन्छ त्यहाँ चढ्नु पऱ्यो होइन। अनि त्यो यहाँबाट माथि आउन्जेलसम्म तिनीहरूले त्यो बोरा झिकेर लस्काएर कि सिरियल बाई अब एउटा एउटा एक नम्बर देखेको झोलामा एउटा आलु हाल्नु पऱ्यो, दुई नम्बरमा दुईवटा हाल्नु पऱ्यो, त्यसरी होइन।
भाइ। ए माथि यहाँ भाइहरूले बोलाएको बस्नु
त्यो भगवान्हरूको पालामा कपाल त हुन्थ्यो नि त है, त्यस्तो कपाल काट्ने मान्छेहरू हुन्थ्यो कि हुन्थेन होला है? हुन्थ्यो है। शिवजीको कपाल कसले काटिदिन्थ्यो होला है भन्छ है। शिवजीको बुढी पार्वतीहरूको के ब्युटी पार्लरहरूमा जानु पऱ्यो नि त, मेकअप गर्नु पऱ्यो होइन। कस्तै होला, कस्ता थियो होला त्यतिखेर पार्लरहरू कि होइन।
घरै होला नि, घरै अब सबभन्दा नेचुरल चिज हो होइन, बेसार सेसार।
हनी सनी रनी भन्छ नि त है।
उयो हेर्नु मजा बनाइदियो।
हेलो दाई, ओहो
ए
आराम हुन्छ दाई?
किचनमा बिजी थिएँ अब यार।
ए हुन्छ हुन्छ, बस्नु नि, ठिकै छ।
के छ अनि?
ठिकै छ दाई।
कता जाऊँ कता जाऊँ, हामी उता हेम्जातिर जानु लाग्थ्यो होइन, माथि जाऊँ झन् दाइको माथि चढ्छु।
ए अँ काली हो कि
यो भनेको दाईको अखियामालाई काली होइन दाई?
उतापट्टिको त लैरिएछ
चोर आउँछ है दाइ यहाँ पनि है।
ए लैरिएछ दुइटा। आज बिहान ऊ तल हान्नु
ल
गेट छैन केही छैन होइन,
ऊ तल त चोरेर लग्यो क्या आज बिहान।
गेट छैन केही छैन, झन् सजिलो झन्।
ऊ त्यहाँ एउटा निउ तल छुर्किने भयो।
त्यो चोर के है, जहाँ पनि हुने कि यो चोर भन्ने चिज के। यसरी झर्नुपर्छ क्या यहाँबाट, यहाँबाट निस्किने कुरो हुन्छ। अब हामी खाना खाएको छैन। यहाँ मिठो गीत बजिराखेको रहेछ। हिमालधरि देखियो क्या पछाडिको तेरो त्यो सिसाबाट त छाँट गरेर हिमालधरि देखियो क्या पछाडि यार। ल हामी त फर्कियो सरङकोटबाट, तर त्यस्तो मन्दिर सन्दिरमा त गएन हामी है। अब चाबी नि खोलौँ यहाँ पहिला ढोका। ओए कता उल्टोको बस्यो यार। पहिला यो यहाँ राखौँ होइन। ड्राइभ चाहिँ मैले गरिरहेको छु, मैले यो गाडी भेटेदेखि होइन। गाडी घुमाउने चाहिँ कहाँ हो यो, अलिक गाह्रै भयो यहाँ। गाडी घुमाउने ठाउँै छैन यार, गेट बन्द लगाइदिएको रहेछ। कहाँबाट घुमाउने कहाँबाट घुमाउने। गणेश भगवान् चाहिँ यहाँ चाहिँ। ए हामी त माथि गएन, हामी चाहिँ है, हामी चाहिँ गएन माथि। अब यहाँ गाडी घुमाउनु पर्छ, कसरी घुमाउने होला आउने भयो, घुमाएपछि भेटौँ है। ल गाडी घुमाइसकियो। के अरे पैसा लाग्छ अरे?
ए त त्यहाँ उल्टो
होइन गयो भने भनेको गाडीकै पछाडि गयो भने जेसिबी सेसिबी ल्याउन पैसा लाग्छ अरे।
ए खस्यो भने भनेको।
ल
बाई बाई बाई। यस्तो है मजाको रहेछ है भाइ त है, माया लाउँदो रहेछ कि। यहाँ अझै पिङ होइन खेल्न पाउँदो रहेछ यहाँ आयो भने चाहिँ। ए यहाँ रहेछ यो हेलिप्याड भनेको यो होइन, सानो रहेछ हेलिप्याड त। हिमाल चाहिँ के विद्या समात्नु एउटा खिच्दै होइन त्यो पाइदियो यसो जे भए पनि।
जहाँबाट पनि दामी देखिने कि हिमालको है।
ए यहाँ नि खिच्ने ठाउँ रहेछ, फोटो खिच्ने ठाउँ छ।
अँ जहाँबाट पनि त्यही हिमाल खिच्ने हो।
अब पोखरा आउने यो हिमाल हेर्नु त हो खास हुन्छ, हिमाल फेवाताल है।
अँ अँ घटाउनु पर्छ र परेन।
पर्दैन यहाँ चाहिँ अलिकति खाल्टो हो क्या।
यहाँबाट अघि जानु पाउनु जानु पाउनु भन्दै हामीले लैदिएको न यहाँ कस्तो जानु पाउन्न अरे मैले।
ऊ त्यस्तो है, हाम्रो जानु पाउन्न भने।
म त सिँढी बनायो हुन्थ्यो होइन, कहाँ गाडी जाने बाटो बनाएको छ नि। Thank you रे।
Thank you भन्थ्यो
अँ
सुनेन मैले त। सानो हो क्या बाटो क्या है।
अँ हिँड्नै पर्छ क्या अन्त है, हामी मिल्नुपर्छ। हामी कसको झगडा नै गर्नुपर्छ, झगडा नै गर्नुपर्छ, मिल्नु पर्छ।
ठासठुस नै हुन्छ टाइम टाइममा होइन, तर मिल्न पर्यो।
हिमालय हिमालय।
ढिकी डाँडा म अघि हामी अगाडि मैले अघि पनि ढिकी डाँडा सम्झेको थिएँ खास, अनि टाढै लाग्यो फेरि के सरङ्ग त नजिकै छ होइन। यो त अपार्टमेन्टको रहेछ है,
यो
सीताराम केसीको।
भन्छ गरे खै।
त्यो दाइले चक्का हान्नु त नहान्न पर्ने हो।
अँ
त्यो दाइको नाम के अरे?
है
नामै सोधेन हामीले।
अघि यहाँ त्यो धोतीले ठिस बनाएर आएको डढाएको चलाउनु तिनीहरूको त्यो नयाँ भएर कि बाटो कि तिनीहरू नौलो लाग्यो कि।
गाडी उठाउनु नसकेको त्यसले फेरि।
अँ सम्ममा चलाइराख्ने बानी भएर हो त्यहाँ।
अघि तिनीहरूतिर त जाँडै गाँडै हुन्न है, भए पनि टाढै जानु पऱ्यो कि इन्डियाको कि होइन,
अँ अँ
जस्तै अब सिक्किमतिर जानु पऱ्यो कि।
अँ सुन्दर पृथ्वी सबै सुन्दर हो कि होइन?
कस्तो धेरै आएको, कति धेरै आएको परालको यहाँ फेरि ट्राफिकले त समात्छ होला यसलाई बाटोमा त है।
पैसा दिएर माथि चढायो भने
यहाँ पनि थियो नि पुलिस चौकी पहिला, अहिले छ कि छैन?
अँ छ यहाँ यो वडा वडा त यहाँ साह्रै रहेछ त।
छ। ए वार्ड नम्बर 18
खै अँ 18 पहिला छिन्डाडा 18 थियो।
18 अघि है तिम्रो घरतिर 18 थियो कि बेला है। काजीपोखरी पनि 18 त थियो नि,
अँ
14 भयो है।
अँ कस्तो साँग्रोको बाटो है।
हो
काठमाडौँ पोखरा जाने बाटो नि यत्रो त थियो नि पहिला, यत्रै हो नि त नि।
अँ यस्तै त थियो नि। अँ
अझ नि कुनै कुनै ठाउँमा त यस्तै छ।
काठमाडौँ जाँदाखेरि बल्ल बाटो बल्ल अब उतातिर के मुगलिनबाट उतातिर बल्ल सुरु गर्दैछ नि त, यता मुगलिनबाट यता त यता बनाइसक्यो नि बाटोहरू त।
अँ सबै बाटो त बनाएन नि, कुनै कुनै बाटो त बनाउनु। अँ मुगलिङबाट यता।
अँ यता पोखरातिर साइड त पुरा टोटली भइसक्यो नि।
अँ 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 अँ
अब मुगलिनबाट काठमाडौँ साइडतिर हो कि बनाउनु पर्ने भयो।
कहाँ जाने रे त पिकनिक?
पिकनिक त्यही रूपाको रिसोर्टभन्दा मुनिपट्टि भनिरहेको छु त।
अँ
अनि जाम है।
ए कहाँ को सुड्डाहरू बोर्डर छ?
सुटासुटीहरू हो। अनि हामी केटाहरू नि हुन्छ नि फेरि यताबाट फेरि।
अँ
अनि कहाँ हामी त मात्रै हुन्छ त नि, म मात्रै हुन्छ त नि, हामी केटाहरू सबै हुन्छ नि।
जानुपर्छ क्या। पहिलाको यो सुकुटी खाने ठाउँ होइन यो लामा गाउँ।